अगाडि यो सिटी सेन्टर अगाडिको जाम, यो 2-3 दिनदेखि पानी अत्याधिक परिरहेछ। मञ्जुश्रीले चोभारको गुफा नकाटेको भए सायद यति बेलामा हाम्रो केपी ओली बाको पानी जहाज यहीँ चल्थ्यो मजाले, बाको सपना पनि पुरा हुने थियो। यो टेम्पू देख्न सक्नुहुन्छ, यो जान्छ तपाईँको RNAC हो, पहिले चाहिँ रोयल नेपाल एयरलाइन्स, अहिले चाहिँ NAC भएको छ नेपाल एयरलाइन्स। त्यहाँबाट तिनचुलीसम्म, तिनचुली, महाकाल, चाबेल, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, सुन्धारा, कमल पोखरी। यहाँबाट हामी अगाडि जाँदैछौँ। सिटी सेन्टरको अलिकति डाँडो देख्न सक्नुहुन्छ माथि टुप्पोमा। मौसम त के भन्नु, रोमान्टिकै छ। यस्तो मौसमलाई रोमान्टिकै मान्नुपर्छ, बोर मौसम मान्नु हुँदैन। यतातिर चाहिँ त्यो घर जस्तो देखियो कि भन्ने लाग्छ मलाई, देखिया छ कि छैन त्यो कालो ट्याङ्कीको पछाडि कमल पोखरी पुलिस चौकी, त्यहाँ अगाडि चाहिँ ल अब जाम खुले जस्तो छ। काठमाडौँको ट्राफिक जाम चाहिँ एसियामा सबभन्दा धेरै ट्राफिक जाम हुने सिटी थाइल्यान्ड हो क्यार, होइन?
थाइल्यान्ड दुबई समथिङ कहाँ हो?
थाइल्यान्ड, दुबई होइन, थाइल्यान्ड हो क्यार पहिलो, दोस्रो या तेस्रोमा पर्छ काठमाडौँ।
ए हो र?
निकै निकै जाम छ। अरू दिनको तुलनामा यो जाम सायद केही पनि होइन होला, घन्टौँ पनि बस्नुपर्ने अवस्था आउँछ, तर हामीलाई धेरै त्यस्तो घन्टौँ चाहिँ बस्नु परिरहेको छैन। यतातिर हेर्नुहुन्छ भने यो पर्खाल छ, यो पर्खाल पछाडि कमल पोखरी, यहाँ अहिले पोखरी राम्रो बनाइएको छ। कुनै दिन त्यता पुग्यो भने त्यहाँको पनि म भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। जाम खोल्दैछ बिस्तारै बिस्तारै। हामी दरबार मार्गबाट कमलादी पछाडिको बाटो भएर कमल पोखरी भएर अगाडि बढिरहेछौँ। कमल पोखरीबाट यो बाटो तपाईँको अगाडि चाबेल, गौशाला, तपाईँको तिनचुली, बौद्ध, आरुबारी के के भन्छ होइन त्यता, एयरपोर्ट पनि हामी यही बाटो नै जान सक्छौँ, एयरपोर्ट जाने बाटो। काठमाडौँमा बस्ने साथीहरूको लागि त यो भिडियो खासै नौलो नहुन सक्छ, तर काठमाडौँ बाहिर बस्नेहरूलाई चाहिँ यो भिडियोले यात्रा गर्दा केही सहज बनाउन सक्छ पछिका दिनहरूमा। यहाँबाट तपाईँको सिधा गयौँ भने गौशाला, गौशालाबाट रिङ रोडबाट अलिकति अगाडि बढ्यौँ भने हामी एयरपोर्ट पुग्न सक्छौँ। गौशाला चोकबाट हामी दाहिने तल झऱ्यौँ भने पुरानो बानेश्वर, नयाँ बानेश्वर जान सक्छौँ भने देब्रे माथि लाग्यौँ भने तपाईँको चाबेल रिङ रोड हुँदै यो काठमाडौँको रिङ रोड पुरै पनि घुम्छौँ र चाबेल पनि पुग्छौँ। त्यसपछि उता बौद्ध, तिनचुली, तपाईँको आरुबारी, साँखु होइन, त्यहाँसम्म पुग्छौँ हामी। तर हामी चाहिँ अहिले त्यहाँ पुग्दैनौँ, अब हामी यहाँ नजिकैबाट देब्रेतिर घुम्छौँ। यहाँबाट यो अगाडि हेर्न सक्नुहुन्छ यो मन्दिर होइन,
पाँच कन्या मन्दिर हो कि के हो?
यो मन्दिरबाट ए दसैँको लागि खसी बोकेर हिँडिरहेछन् है, दसैँ आइसक्यो।
दसैँको लागि खसी पनि बोकिसक्यो मान्छेले
यो बाटोबाट तल चाहिँ हामी पुतली सडक पुग्न सक्छौँ, यो धोबीधारा गल्ली भन्छ। यो अगाडि देख्नुभयो यो सिटी सेन्टर, यो सिटी सेन्टर हो। यहाँ फिल्म हेर्न पनि राम्रै छ, सिनेमा हल पनि छ, सपिङ गर्नेको लागि पनि छ, राम्रै ठाउँ छ। यहाँबाट अगाडि गयौँ, अब यो तपाईँको चारखालबाट माथि आएपछिको यो कमल पोखरी नै भन्छ, चोकै भन्छ यसलाई पनि, जैन भवनबाट अब हामी माथि लाग्छौँ कमल पोखरी स्टोर। अब हामी यहाँबाट लाग्यौँ तपाईँको देब्रे। यो चाहिँ जैन भवन देख्न सक्नुहुन्छ।
हस्पिटल पनि छ यहाँ, हिमाल।
यहाँ छ यो राम्रो हस्पिटल छ, हिमाल हस्पिटल भन्ने। एक दुईचोटि आफै बिरामी नभए पनि अरू बिरामीलाई भेट्न म यहाँ आएको छु। यहाँबाट हामी लाग्यौँ, यो पनि होटल बन्दैछ क्यार होइन, यो 5 स्टार होटलै हो क्यार बन्न लागेको। यो हामी सिधै जान्छौँ।
हामी सिधै माथिबाट जान्छ होइन?
नक्साल हामी अब पुग्न आँट्यौँ। यो नक्सालको यो निकै प्रसिद्ध मन्दिर हो। यो अगाडि देख्न सकिन्छ।
हाम्रो काठमाडौँको खाल्टोमा, काठमाडौँमा मन्दिरै मन्दिर सहर भनेर चिनिन्छ क्यारे।
मन्दिरै मन्दिरको सहर भनिन्छ। त्यसमध्ये अब यो एउटा चाहिँ नक्सालको मन्दिर आउँदैछ। यो यहाँ पनि खुल्यो, अगाडि बढ्यौँ हामी।
हामी सिधै गइन्छ होइन?
सिधै जान्छौँ हामी। यो देख्नुभयो, यो मन्दिर देख्न सक्नुहुन्छ। यो बाटो जहाँ मन लाग्यो त्यहीँबाट काट्ने परम्परा छ। हामी नेपालीहरू एकदमै नियम कानुनमा त संसारमा नेपाली जति राम्रो कोही छैन होला होइन। यो मन्दिर देख्न सक्नुहुन्छ। ट्राफिकको मुखमा सिटी नै देख्न सकिन्छ, अरू केही देख्न सकिँदैन नेपालमा। ट्राफिक पुलिसले वार्षिक ट्याक्स, ट्राफिक डिपार्टबाट ट्याक्स अरबौँ उठाउँछ, तर बाटोको हालत हेर्नुहोस्। ए बाटो सोर्दैछन्, काम गर्दैछन्, अरबौँ पैसा उठाउँछ, तर एक ठाउँ बत्ती पनि हाल्न सक्दैन। यी बाटोको हालत हेर्नुहोस् होइन। ट्याक्स 100%, फेसिलिटी 0% भएको देश कुन भनेर तपाईँलाई कहिलेकाहीँ कसैले प्रश्न गर्यो भने नडराइकन नेपाल भनिदिनु होला होइन। यो 5 स्टार होटल बन्दैछ भन्ने सुनेको थियो, यो पक्कै होला। यो बाटो पुरै भाँसिएको थियो एकपटक। यहाँबाट अगाडि बढ्यो। नेपाल प्रहरीको केन्द्रीय कार्यालय हेडक्वार्टर अब यहीँ अगाडि छ।
हेडक्वार्टर्स
यो अगाडिको घर बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङ तपाईँको मनकामना केबल कारको सञ्चालक लक्ष्मण बाबु श्रेष्ठ भन्नेको बिल्डिङ हो। मनकामना केबल कार चढ्नुभएको छ र त्यहाँ पैसा तिर्नु भएको छ भने सम्झिनुहोस्, यो तपाईँहरूको पैसाले बनाएको बिल्डिङ हो। अंशदाबी गर्न आउनुभयो पनि हुन्छ, बिस्तारै हकदाबी गर्न।
यो घर, यो घर हो।
यो अगाडिको बिल्डिङ होइन। मनकामना केबल कार जतिले चढ्नु भएको छ, जतिले पैसा तिरेर चढ्नु भएको छ, ती सबैले चाहिँ यसमा हकदाबी गर्न सक्नुहुन्छ। तपाईँहरूकै पैसाले बनाएको बिल्डिङ हो यो। नक्साल हेडक्वार्टर अगाडिको जाममा थियो, जाम पनि खुल्यो। जामको त काठमाडौँमा कुरै छोडिदिनुहोस्, पाइला पाइलामा जाम। यो पर्खाल देख्नुभयो, नमस्कार गरिराख्नु भएको छ ट्राफिक प्रहरीले, हाम्रो तर्फबाट नमस्कार तपाईँलाई होइन। यो पर्खाल छ, यो हेडक्वार्टर नेपाल प्रहरीको। यो देख्न सक्नुहुन्छ नेपाल टेलिकमको अफिस होइन। यहाँ चाहिँ बाटोको छेउछाउमा रुख बोट बिरुवाहरू अलिअलि राम्रै छ होइन।
यहाँ पनि नेपाल
यो होन्डाईको सोरुम यता देख्न सक्नुहुन्छ, नक्सालको होन्डाई सोरुम। यता यो नेपाल प्रहरीकै यो हेडक्वार्टर भित्रको, यो सायद हेडक्वार्टरभित्रको यो क्वार्टर मात्रै होला। अब यहाँबाट हामी गहना पोखरीको लागि फेरि जाममा फस्यौँ, जाम खुल्दैछ। राइट लिन्छौँ, राइट लिन्छौँ यहाँबाट।
यहाँबाट जान्छौँ,
यहाँबाट अलिकति माथि गयो भने तपाईँको अख्तियार पर्छ, त्यसपछि भाटबटेनी मन्दिर पर्छ, तर हामी त्यहाँसम्म पुग्दैनौँ अहिले। अहिले यहाँबाट अलिकति अगाडि लाग्यो। बाटोको हालत हेर्नुहोस् यस्तो छ। बाटो त अब गहना पोखरी हामी पुग्न पुग्न आँट्यौँ, करिब नजिकै छौँ, 100 मिटर जति मात्रै होला। यहाँबाट अलिकति हामी लेफ्ट लिएर अगाडि बढ्यौँ। यो देख्नुहुन्छ अगाडिको यो गहना पोखरी, यो गहना पोखरी हो। यो हेर्नुहोस्, गहना पोखरी। गहना त यहाँ कहीँ पनि छैन, तर पोखरी मात्रै छ, पानी छ टन्न। यो हामी लगभग यात्रा अन्तिम अन्तिम चरणमा आयौँ। ऊ त्यो गाडीको पछाडि राखौँ होला गएर।
यता चाहिँ राख्नु
यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल बटन छेउको दबाउनु होला, जसले गर्दा अर्को भिडियो तपाईँ कहाँ सजिलैसँग पुग्न सकोस्। हस्, धन्यवाद।